चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्की मजुरा।
यो मेरो नेपाल आइडलको जर्नी चाहिँ एकदमै फलदायी र अविस्मरणीय क्षण आफ्नो जीवन।
ए बनकी चरी बनैमा रमायो, सँगै जीवन कटाम्ला भन्ने मायाले अन्तै घरबार जमायो।
अनि टिकटकमा कतिको समय बित्छ?
टिकटक बनाउँछु म। टिकटकमा
तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले।
तपाईँलाई चाहिँ प्रेमको प्रस्ताव राख्ने यही गीतले भने जस्तै कतिले भनेका छन् कि छैनन्?
मलाई चाहिँ भन्नुहुन्छ, अभियसली भन्नु हुँदैन भनेर मैले भने पनि पत्याउनुहुन्न होइन।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म नरेन्द्र रौले। नेपाल आइडलको सिजन 3 यतिखेर चलिरहेको छ। लोकप्रिय नेपाल आइडल, जसमा सहभागी हुने कलाकारहरू अत्यन्तै चर्चामा हुनुहुन्छ। आज हामीले एकजना त्यस्तै प्रतिभालाई लिएर उपस्थित भएका छौँ। नेपाल आइडलको सिजन 3मा टप 12सम्म पुग्न सफल स्वस्तिका ढकाललाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग साङ्गीतिक जीवनका बारेमा, उहाँको निजी जीवनका बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ स्वस्तिकाजी, कस्तो हुनुहुन्छ?
Thank you so much. ठिक छु, सन्चै छु।
यहाँले चाहिँ अहिले अब यो नेपाल आइडलमा सहभागी भइसकेपछि आम मान्छेहरूले चिन्न थालेका छन्, त्योभन्दा अगाडिको लाइफको बारेमा कुराकानी गरौँ। यहाँले चाहिँ केमा काम गर्नुहुन्थ्यो, अलिकति पृष्ठभूमि सुनौ न।
नेपाल आइडलभन्दा अगाडि चाहिँ म स्थायी रूपमा बस्ने हेटौडा हो र त्यसपछि चाहिँ नेपाल आइडल पश्चात चाहिँ म काठमाडौँमै रहँदै आएको छु। र नेपाल आइडलमा आउनुभन्दा अगाडि चाहिँ म पढ्थेँ, अझै पनि पढिरहेको छु।
कुन विषय?
मैले बिबिएसमा ब्याचलर सकेर चाहिँ अब मास्टर्स जोइन गर्दैछु। अनि त्यसपछि जब गर्थेँ हेटौडामै, expert education and visa services मेरो अफिस, त्यहाँ चाहिँ म जब गर्थेँ। पढाइ, जब र सङ्गीतकै क्षेत्रमा बितिरहेको थियो।
थोरै पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुरा गरौँ। यहाँको जस्तो बुवा आमाले के पेसा गर्दै आउनुभएको छ, परिवारमा चाहिँ साङ्गीतिक त्यस्तो खालको इन्भाइरोमेन्ट थियो कि?
मेरो घरमा चाहिँ म सहित 5जना छौँ। बुवा, मम्मी, एकजना दाइ र एउटा भाइ छ। बुवा चाहिँ अटो चलाउनुहुन्छ हेटौडामै, अनि मम्मी चाहिँ घरतिरै काम गर्नुहुन्छ भने दादा चाहिँ हेटौडामै जब गर्नुहुन्छ।
हजुर
भाइ चाहिँ सानै छ, पढ्दैछ क्लास 8मा।
हजुर
घरमा साङ्गीतिक माहौल चाहिँ मैले नै बनाएको हो। मसम्म आइपुग्दाखेरि चाहिँ मेरो बुवा मम्मीहरूको पनि गाउनु हुँदैन थियो, तर मन चाहिँ एकदम पराउनुहुन्थ्यो।
हजुर।
बुवाले कहिलेकाहीँ गाएको सुन्थेँ मैले, तर साङ्गीतिक माहौलमा चाहिँ उहाँहरू एकदमै धेरै झुम्नुहुन्थ्यो। त्यो कारणले नै सङ्गीतप्रतिको त्यो सक्रियता नभए पनि लगाव चाहिँ छ सबैलाई, सबैमा।
ओके, यहाँलाई इन्सपायर चाहिँ कहाँबाट हुनुभयो? जस्तो कि कोही न कोही हुन्छ नि तपाईँको साथीभाइ सर्कलमा, वा टेलिभिजन हेर्दा हेर्दै, युट्युब सुन्दा सुन्दै हेर्दै होइन, कुनै न कुनै त्यस्तो कारण हुन्छ मान्छेले जुनसुकै फिल्डमा आउँदाखेरि चाहिँ होइन, कहाँ कनेक्ट हुनुभयो तपाईँ चाहिँ?
मेरो सङ्गीत सुरु भएको त स्कुलबाट नै हो, स्कुलकै प्रोग्रामहरूबाट, त्यसबाट पनि हो। र टेलिभिजनमा अथवा लाइभ कन्सर्टहरू म हेर्थेँ, जब म हेर्न जान्थेँ कन्सर्टहरू भएको बेलामा धेरै गायक गायिकाहरू आउनुहुन्थ्यो होइन। उहाँहरूले गाएको गाइरहँदाखेरि चाहिँ आफूलाई चाहिँ फिल हुन्थ्यो, म पनि त्यो ठाउँमा पुगेर त्यसै गरी पर्फर्म गर्न पाएँ, त्यसै गरी मैले गाउँदा अरूले ताली बजाइदिए होइन, हुटिङ गरिदिए चाहिँ त्यो चाहिँ म कति सन्तुष्ट हुन्थेँ होला त्यो बेलामा भन्ने चाहिँ मलाई लाग्थ्यो सधैँभरि। र आफूमा एउटा प्रतिभा छ भनेर चाहिँ आफैले आफूलाई चिनिसकेपछि चाहिँ त्यसपछि चाहिँ म एकदम सक्रिय रूपमा यही क्षेत्रमा नै अगाडि बढेको हो।
एउटा विश्वास थियो।
मैले सिकेँ, त्यसपछि नेपाल आइडलसम्म आइपुगेँ आफ्नो लक्ष्यलाई डोर्याउँदै होइन, यस्तै गरी नै हो।
ओके, तपाईँले पहिलोपल्ट कुनै स्टेजमा कहाँ चाहिँ आफ्नो पर्फर्म गर्नुभयो र कुन गीत चाहिँ गाउनुभएको थियो स्टेजमा चाहिँ?
स्टेजमा मैले फर्स्ट टाइम गाएको भनेको स्कुलमा, स्कुलकै कन्सर्ट हुँदाखेरि चाहिँ, प्रोग्राम हुँदाखेरि मैले पढेको स्कुल हेटौडा 8 चन्द्रोदय उच्च माध्यमिक विद्यालय मेरो स्कुल।
कुन स्कुल, कतिमा पढ्नुहुन्थ्यो त्यो पनि?
म 1 क्लासदेखि चाहिँ 12सम्म नै त्यही पढेको हो। र त्यही स्कुलमा नै मैले प्यारेन्ट्स डे हुँदाखेरि चाहिँ मैले पर्फर्म गरेको थिएँ एउटा गीत। एकदमै डराएको थिएँ त्यो फर्स्ट डेमा चाहिँ मलाई त्यो मुटु नै धड्केर चाहिँ बाहिरै आउला जस्तो होइन, त्यस्तो चाहिँ मलाई एकदमै डर लागेको थियो फर्स्ट डेमा। र डर त अझ पनि छ होइन, त्यो एउटा नर्भसनेस त हुन्छ नै।
अहिले पनि लाग्छ।
अझ नेपाल आइडलको स्टेजमा त अलिकति नर्भस त भइन्छ नै होइन, जजमेन्ट हुने ठाउँमा अझ भनौँ आफूले गाइरहँदाखेरि आफ्नो गायकीको प्रस्तुतिको जजमेन्ट हुन्छ है भनेपछि एउटा त्यो कन्सियस चाहिँ भइन्छ होइन। तर स्टेजमा बाहिरी स्टेजहरूमा चाहिँ खुलेर होइन के अरे प्रस्तुति दिइन्छ। त्यो दिन चाहिँ म त्यसरी सम्झिन्छु, एकदमै मेरो फर्स्ट पर्फर्मेन्स चाहिँ मलाई अझसम्म याद छ।
कसको गीत गाउनुभएको थियो?
मैले कुन्ती मोक्तान म्यामको एकदमै
केही सम्झिनुहुन्छ? अहिले चाहिँ सुन्न सक्छौँ हामी।
हुन्छ, एकदम धेरै हामी नाचेको बच्चामा पनि यो गीतमा र मैले गाएको पनि। र स्टेजमा गाउँदाखेरि चाहिँ ट्र्याकहरू चाहिने हुन्थ्यो होइन, अनि त्यो बेला चाहिँ यो गीतको चाहिँ ट्र्याक सहजै पाइने भएको हिसाबले पनि यो एकदमै चलनमा थियो यो गीत, अझसम्म नै छ र मनपर्छ एकदम। त्यही गीत सुनाउँछु है त। मेरो फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ मैले दिएको गीत। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्की मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा, ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। Thank you.
अत्यन्त मिठो आवाज छ यहाँको। नेपाल आइडल सिजन 2 मा पनि तपाईँले ट्राई गर्नुभयो, 20सम्म पुगेर त्यो बेला बाहिरिनु भयो होइन। चिनाउन त नेपाल आइडलले नै यहाँलाई चाहिँ देशव्यापी रूपमा संसारभरि भनौँ न जति पनि नेपालीहरू हुनुहुन्छ त्यसरी चिनायो। के फरक पाउनुहुन्छ पहिला नेपाल आइडलमा आउनुभन्दा अगाडि र पछाडिको स्वस्तिकामा?
नेपाल आइडलमा आउनुभन्दा अगाडि म हेटौँडाकै कुनै ठाउँमा बसेर सङ्घर्ष गरिरहेको थिएँ होइन, काम गर्दै र पढाइलाई पनि सँगसँगै लग्दै सङ्गीत सिक्दै एउटा आफ्नो सपनालाई चाहिँ डोहोऱ्याउँदै होइन, त्यही बाटोलाई पछ्याउँदै म हिँडिरहेको थिएँ। कुन दिन चाहिँ मेरो सोच, मेरो सपना पुरा हुन्छ भन्ने सोचले हिँडिरहेको थिएँ। र यही बेलामा चाहिँ नेपाल आइडल जस्तो एउटा प्लेटफर्म होइन, जुन चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ सजिलै चाहिँ प्राप्त गर्नको लागि हामीलाई एउटा सहज बाटो दिनुभएको छ, अवसर पनि दिनुभएको छ।
एउटा अवसर पनि दिने होइन।
त्योभन्दा अगाडि मलाई प्रायःले अब चिन्नु हुँदैन थियो होइन, धेरै केहीले चिन्नुहुन्थ्यो, स्थानीय क्षेत्रमै म गाउँथेँ र केही सीमित मान्छेहरूले मात्र मलाई चिन्नुहुन्थ्यो भने अब चाहिँ मलाई धेरैजनाले सुनिसक्नु भएको छ, धेरैजनाको माया पाइरहेको छु। त्यो चाहिँ एकदम खुसी लाग्छ। जे होस् मैले पाएको भनेको चाहिँ सबैजना मलाई जतिजनाले सुनेर मलाई माया गरिदिनु भएको छ उहाँहरूको माया मैले पाएको छु। त्यही नै।
आइडलमा आइसकेपछि अब भनौँ न यहाँ राम्रा राम्रा आर्टिस्टहरूसँग भेट भयो, एउटा चाहिँ देशव्यापी यहाँ आउनुभएका साथीहरूसँग तपाईँको चाहिँ एउटा रिलेसन भयो होइन। के के अरू के कुरा सिकायो इन्भाइरोमेन्टले?
धेरै कुरा सिकाएको छ। नेपाल आइडल चाहिँ एउटा गीत गाउन सक्ने क्षमता प्रदर्शन गर्ने मात्र नभएर चाहिँ यो भित्र हामी बेस क्याम्पमा बस्नुपर्ने हुन्छ र त्यो भित्र बसिसक्दाखेरि चाहिँ जब फिनाले पछि अथवा त्योभन्दा अगाडि नै जसरी म जसरी बाहिरिएँ, बिचो बिचोबाट जो जो निस्किनु भए तापनि यो बिचमा चाहिँ हामीले यति राम्रो राम्रो कुराहरू सिक्छौँ कि एउटा कलाकारमा होइन, एउटा आर्टिस्टमा हुनुपर्ने गुणहरू हामीले त्यो कति हामीले हेलचक्राइ गरिरहेको हुन्छौँ, बोल्ने कुराहरूदेखि लिएर अन्य कुराहरू होइन, हामीले सिक्नै पर्ने कुराहरू चाहिँ हामीलाई त्यो त्यति थाहा नहुँदो रहेछ होइन। र यो भित्र चाहिँ हामीलाई त्यस्तो खालको सबै कुराहरू हामीलाई सिकाउनुहुन्छ र एउटा परिपक्व भनौँ न एउटा कलाकार चाहिँ कसरी हुने, कसरी बोल्ने, कसरी बस्ने, खानेदेखि लिएर हरेक कुराहरू सिकाउनुहुन्छ। मेन भनेको अनुशासन, हामीले चाहिँ अनुशासन धेरै नै सिक्यौँ यहाँभित्र, धेरै राम्रो राम्रो कुराहरू सिक्ने मौका पायौँ। र त्यति मात्र नभएर अरू होइन, हाम्रो नाम चलेका धेरै आदरणीय सर म्यामहरू, आर्टिस्टहरूसँग नै भेट्ने मौका पायौँ, उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पायो।
आर्टिस्टहरू।
जे होस् एकदमै राम्रो, एकदम फलदायी भन्छु म चाहिँ। यो मेरो नेपाल आइडलको जर्नी चाहिँ एकदमै फलदायी र अविस्मरणीय क्षण, आफ्नो जीवनभरि नै काम लाग्ने कुराहरू मैले सिक्ने मौका पाएँ।
तपाईँले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको थियो, म नेपाल आइडलबाट बाहिरिए पनि सङ्गीतबाट म बाहिरिएको छैन, सङ्गीत मेरो रगतमा बगिरहेको छ, नसामा बगिरहेको छ, होइन, यो प्रतिको लगाव म कहिल्यै छोड्ने छैन भनेर तपाईँको डिटर्मिनेसन त्यहाँ देखिन्छ।
हजुर।
सङ्गीतप्रतिको प्रेम, विश्वास, तपाईँको समर्पण त्यहाँ झल्किन्छ। तपाईँले लेख्नुभएको कुराहरूमा, शब्दहरूमा कति गहिरोसँग तपाईँले लेख्नुभएको थियो। के लाग्छ जीवनमा कस्तो खालको आर्टिस्ट बन्न चाहनुहुन्छ, कस्तो छाप छोड्न चाहनुहुन्छ नेपाली जनमानसमा?
नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ त्यस्तो के के नै पाउला, म के के नै हासिल गरौँला भन्ने त्यस्तो ठुलो सपना चाहिँ छैन। जस्ट एउटा आफ्नो जुन खुबी छ भनौँ न, आफ्नो एउटा जुन इच्छा छ गीत गाउने, त्यो माध्यमबाट चाहिँ म जस्तै अरू गाउने मेरा भाइबहिनीहरू भनौँ होइन, अझ कति अवसरको खोजीमा बसिरहनु भएको जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा उदाहरणीय चाहिँ पात्र बन्न सकौँ यही क्षेत्रमा लागेर, त्यति गर्न सके मेरो लागि त्यो धेरै ठुलो कुरा हुनेछ।
नयाँ पुस्ता। अब स्पेसल्ली तपाईँको आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ कस्तो खालका गीतहरूमा चाहिँ आफूलाई बढी आफै आफ्नो नजरमा सुइटेबल पाउनुहुन्छ, यस्तो खालको चाहिँ स्वर मेरो लागि सुइटेबल छ, फिट छ भन्ने लाग्छ?
मैले बच्चैदेखि सुन्दै आइरहेको गीतहरूमा चाहिँ प्राय कुन्ती मोक्तान म्यामको गीतहरू भयो, त्यसै गरी लोकगीतहरू म एकदम धेरै सुन्छु, मन पनि पर्छ। त्यसै गरी अन्जु पन्त दिदीको गीतहरू, जस मेलोडियस गीतहरूले मलाई अलि छिटो, हजुर, लोक आधुनिक र पप गीतहरू पनि सुन्छु।
लोक र आधुनिक दुइटै
त्यसै गरी सुन्न त सबै खालको गीतहरू सुन्छु, तर गाउनकै लागि चाहिँ फ्याट्टै निस्किने भनेको चाहिँ लोक आधुनिक यही नै प्याटर्न हो मेरो।
सबै खालको। प्राय यसो हेर्दाखेरि भनौँ पूर्व र पश्चिमको चाहिँ बेग्लै सङ्गीतको जेनरा भनौँ न, सुन्ने र गाउने बेग्लै बेग्लै छ। हुन त पूर्वेली गायकले पनि पश्चिमको देउडा गाउनुभएको छ होइन, लोकगीत दोहोरी पनि गाउनुभएको छ।
हजुर हजुर
यो तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, यो अहिले त प्रदेश नम्बर 3 भनौँ, यो एरियामा चाहिँ लोकगीत सुन्ने अलिक कम हो कि भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर।
तर तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले एकदमै मन पराउनुहुन्छ होइन, तपाईँले चाहिँ गाउनमा पनि त्यही गाउन सुन्न मात्र कि गाउनमा पनि?
लोकगीतहरू म गाउँछु पनि र मलाई एकदमै मनपर्छ। लोकगीतले मलाई छुट्टै खालको महसुस गराउँछ होइन, त्यो आभास नै फरक हुन्छ। लोकगीत भनेपछि चाहिँ मनै प्रफुल्ल भएर आउँछ, एक किसिमको छुट्टै नै आभास हुन्छ मलाई लोकगीत सुनेपछि। म गाउँछु पनि सुन्छु पनि।
दुइटै। त्यसो भए छोटो कुनै एउटा चाहिँ कुनै लोकगीत चाहिँ यतिखेर हामी हाम्रो दर्शकहरूलाई चाहिँ सुनाउनु पर्ला।
हुन्छ, पक्कै पनि सुनाउँछु। यो चाहिँ मलाई एकदम मनपर्ने आदरणीय कोमल ओली दिदीको गीत है, त्यो ठट्यौली खालकै गीत छ, त्यो गीत सुनाउँछु है त।
हजुर हजुर, एकदम
तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजले। म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजाले, म त मरे लाजले।
Thank you.
अत्यन्त मिठो आवाज छ। मलाई लाग्छ कैयौँ स्टेजहरूमा जब तपाईँले सुनाउनुहुनेछ यसरी लोकगीतहरू, कैयौँ दर्शकहरू, कैयौँले तपाईँलाई चाहिँ ए नानी गाजले भन्दै तपाईँलाई कतिले बोलाउँछन् होला, मलाई लाग्छ त्यो कल्पना गर्न सकिन्छ। यही गीतसँग रिलेट गर्दै सोधौँ, तपाईँलाई अहिले नेपाल आइडलले यसरी चिनायो होइन, त कैयौँ फ्यानहरू तपाईँका बनिसके, तपाईँको तारिफ पनि आउँदो होइन, कतिले भनेका छन् त तपाईँको तारिफ गर्दै तपाईँलाई चाहिँ प्रेमको प्रस्ताव राख्ने यही गीतले भने जस्तै कतिले भनेका छन् कि छैनन्?
मलाई चाहिँ भन्नुहुन्छ, अभियसली भन्नु हुँदैन भनेर मैले भने पनि पत्याउनुहुन्न होइन, त्यो चाहिँ भन्नुहुन्छ र उहाँहरूले मलाई त्यस किसिमको प्रतिक्रिया जुन दिनुहुन्छ त्यसलाई चाहिँ म उहाँहरूको एकदमै मेरो कला गलालाई मन पराएर मलाई गरिदिनु भएको मायाकै रूपमा म लिन्छु। त्यो त हुन्छ नै पक्कै पनि।
अवश्य हुने नै भयो होइन। सङ्गीत अब सिकेर यो क्षेत्रमा आउँदाखेरि के फरक हुन्छ र नसिकेर आउनेहरू पनि कति छन्, के फरक हुँदो रहेछ?
सङ्गीतमा चाहिँ सिक्नै पर्छ, एकदमै सिक्नुपर्छ र नसिकिकन आउनु भएको जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई पनि बिस्तारै आफू अगाडि बढ्दै जाँदाखेरि चाहिँ आफैलाई महसुस हुन्छ होइन, ए सिक्नुपर्ने रहेछ भनेर। नसिकिकन आउँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ होइन। सङ्गीतको बारेमा आधारभूत जुन ज्ञान त हामीलाई हुनैपर्छ होइन, त्यो भएर सिकेर आयो भने चाहिँ एकदम सजिलो हुन्छ भनौँ न, अझै अलि सजिलो हुन्छ। नसिक्दाखेरि चाहिँ धेरै कुराहरूबाट हामी धेरै कुराको ज्ञान चाहिँ हामीले पाउन सकेको हुँदैनौँ नि त, अनि त्यो भएर चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, सिक्नुपर्छ एकदम।
देशैभरि कति साथीहरू अझै पनि होलान् जो नेपाल आइडलको मञ्चसम्म आउन चाहन्छन् होइन, आफ्नो चाहिँ प्रतिभा देखाउन चाहनुहुन्छ होला कतिले, साथीहरूलाई के छ सजेसन?
उहाँहरूलाई मैले भन्ने भनेको अब आफ्नो जुन ट्यालेन्ट छ होइन, प्रतिभा छ, त्यसलाई चाहिँ उजागर गर्नको लागि र कसैको अगाडि पनि प्रस्तुत गर्नको लागि चाहिँ कहिले पनि नहिचकिचाउनु होइन। त्यसको चाहिँ अब यदि उहाँहरूले आफ्नो प्रतिभा आफैले लुकाउनु भयो भने चाहिँ उहाँहरू आफैले आफैलाई कहिले पनि खुलाउन सक्नु हुँदैन होइन। त्यही भएर नडराइकन निर्धक्क भएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ धेरै बाटोहरू छ होइन अगाडि बढ्नको लागि। जस्तो यस्तो नेपाल आइडल, भोइस अफ नेपाल जस्तो स्टेजहरू हामीले पाइरहेको छौँ। पहिला पहिलाको जमानामा त यो पनि हुँदैन थियो होइन। र आफूले केही गर्छु भनेर आँटेपछि चाहिँ हामीलाई साथ दिने धेरै हुनुहुन्छ अहिले चाहिँ होइन। त्यो भएर नि हामीलाई अहिले त हामीलाई अझै सजिलो छ भनौँ न अगाडि आउनको लागि, आफ्नो प्रतिभा देखाउनको लागि। त्यो भएर नडराइकन आफ्नो प्रतिभा देखाएर अगाडि आउनु होला भन्न चाहन्छु।
जरुर। तपाईँको अब व्यक्तिगत तयारी के छ यो साङ्गीतिक जीवनका सिलसिलामा नयाँ गीतहरू ल्याउने अर्थात् केही त्यस्तो के तयारी छ?
हजुर, पक्कै पनि। अब मेरो आफ्नै गीतहरू चाहिँ रेकर्डिङ भइसकेको छ र त्यसको चाहिँ भिडियो मेकिङमा चाहिँ काम भइरहेको छ अहिले।
कहिलेसम्म आउँछ?
त्यो भएर अब त्यही एक महिनाभित्रमा चाहिँ आउँछ, रिलिज गर्छु भन्ने सोच छ।
अहिले तपाईँको बुवाआमा कति खुसी हुनुहुन्छ? तपाईँको नाम जब चर्चामा आयो, यसरी चिनिनु भयो होइन, उहाँहरू कति खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी त हुनुहुन्छ नै होइन। कसको चाहिँ बुवा आमा चाहिँ आफ्नो सन्तानले आफ्नो नाम राखिरहँदाखेरि खुसी नहुने त कुरै भएन। खुसी हुनुहुन्छ एकदमै। र पहिला चाहिँ अलिकति यो क्षेत्रमा लागेर चाहिँ के हुन्छ र होइन, आफ्नो भविष्य छैन भन्ने उहाँहरूको सोच पनि अहिले परिवर्तन भएको छ।
के बनाउन चाहनुहुन्थ्यो उहाँहरूले पहिला?
उहाँहरूले के बनाउन चाहनुहुन्छ भन्दा पनि उहाँहरूले सधैँभरि आफ्नो सन्तानले के बन्न चाहन्छ भन्नेमा नै जोड दिनुहुन्थ्यो होइन। यस्तो यही बन्नुपर्छ भन्ने चाहिँ हुनुहुन्थेन।
फोर्स थियो,
हजुर, मेरो बुवा आमा आफै पनि त्यति धेरै शिक्षित नहुनु भएको कारणले पनि उहाँहरूलाई यो थाहा नै छैन कि के पढ्यो भने के हुन्छ भनेर। त्यो भएर चाहिँ म आफैले आफ्नो डिसिजन गरेको छु आजसम्म चाहिँ। तर मैले गरेको डिसिजनमा चाहिँ मेरो प्यारेन्ट्स चाहिँ एकदम ह्याप्पी नै हुनुहुन्छ।
सपोर्ट छ, एकदमै राम्रो। यो चाहिँ अरू अभिभावकलाई पनि होइन, सन्तानहरूले के बन्न चाहन्छन् त्यसमा चाहिँ हस्तक्षेप गर्नुभन्दा सपोर्ट गर्नु कति जरुरी रहेछ भन्ने देखिन्छ। अब चाहिँ अरू रहरका कुरा गरौँ। तपाईँलाई यो साङ्गीतिक फिल्ड बाहेक अलि पर रहेर बस्नु भन्नुपर्दा केमा इन्ट्रेस्ट छ?
मलाई इन्ट्रेस्ट भनेर चाहिँ मलाई साहित्यमा अलिक रुचि छ होइन, थियो। साहित्य अलिक बढी पढ्छु, सुन्छु होइन। आफैले लेख्ने चाहिँ पहिला पहिला अलिअलि गर्थेँ र बिचमा चाहिँ अलिकति ट्र्याक चेन्ज भयो होइन, म यतातिर गायनलाई नै बढी फोकस गर्न लागेँ। त्यसै गरी मलाई ट्राभल गर्नको लागि मनपर्छ होइन, त्यही नै हो। बुकहरू पढ्छु म, धेरै बुकहरू पढ्छु, त्यतापट्टि नै रुचि छ मलाई।
कस्ता खालका बुकहरू पढ्न मनपर्छ?
मलाई मोटिभेसनल बुकहरू, हजुर, मोटिभेट गर्ने खालको बुकहरू चाहिँ म अलि बढी पढ्छु र अनि उपन्यासहरू पढ्छु, अलिक कथाहरू त्यस्तो चाहिँ मनपर्छ।
फिक्सन, नन फिक्सन, मोटिभेसनल? अनि टिकटकमा कतिको समय बित्छ?
टिकटक बनाउँछु म, टिकटक बनाउँछु, तर त्यसरी अरूलाई देखाउनकै लागि र टिकटकबाटै हिट हुनको लागि चाहिँ होइन, जस्ट रमाइलो, कहिलेकाहीँ चाहिँ टाइम पास होइन, रमाइलो आफै आफ्नै लागि नै बनाउँछु, आफैले बनाएर आफै हेर्छु अनि डिलिट गरिदिन्छु। बनाउनु चाहिँ बनाउँछु, मलाई रमाइलो लाग्छ टिकटक हेर्न।
गायनमा त तपाईँ फिट हुनुहुन्छ नै, तपाईँको आवाज त्यति मिठो छ नै, तपाईँको गीत सुनिसकेपछि लट्ठ हुने धेरै दर्शकहरू हुनुहुन्छ। तपाईँलाई अझ भिजुअल्ली देख्दाखेरि पनि कतिलाई मोडेल अझ भनौँ पछि बिस्तारै त मुभीमा पनि प्रस्ताव आउला। अहिले चाहिँ भिडियोमा खेल्नका लागि त्यस्तो आएको छ कि छैन अफर?
मैले अहिले त्यो मुभी अभिनय यताउति भन्दा पनि मैले आफ्नै गीतहरू चाहिँ रेकर्डिङ गरिरहेको छु होइन। अहिले चाहिँ मेरो गायनमा नै फोकस हुन्छु म चाहिँ, र आफ्नै गीतमा चाहिँ म फिचर हुन्छु होला पक्कै पनि होइन। र अरू चाहिँ मैले सोचेको छैन, आफ्नै गीतमा चाहिँ म गर्छु।
जरुर गर्नैपर्छ, देखिनै पर्छ।
हजुर हजुर, अब अहिले मैले गर्दिनँ भने नि देख्नु त भइहाल्छ होइन, त्यही भएर त्यो चाहिँ सम्भव छ।
हजुर, ओके। अब चाहिँ एउटा गीत सुनौँ र हामी चाहिँ कुराकानीलाई बिट मारौँ होइन। तपाईँको रोजाइको कुनै एउटा गीत सुनौँ, त्यसपछि बिट मारौँ।
हुन्छ, अवश्य। एउटा लोकगीत नै सुनाउँछु। यो गीत चाहिँ मैले फर्स्टमा टिकटकमै सुनेको थिएँ होइन, अनि यसको शब्दले चाहिँ मलाई एकदम छोयो कि होइन, त्यही भएर चाहिँ मलाई ठ्याक्कै क्याच भएको थियो त्यही बेलामा नि, म त्यही गीत सुनाउँछु है त।
हजुर, अवश्य अवश्य।
हे जुन पनि रातिमा रुँदो हो, त्यही भएर पातमा सेतो हुँदो हो। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन कटाम्ला भन्ने मायाले अन्तै घरबार जमायो।
Thank you, यति नै अहिले।
अब यो गीतपछि एउटा अर्को गीत पनि सुन्नु पर्ला, किनभने यतिमै चित्त बुझेन मलाई, अरू पनि सुन्न मन लाग्यो।
अरू गीत अब चाहिँ अर्को गीत हाम्रो झलकमान गन्धर्व ज्यूको गीत सुनाउँछु है त।
हस्,
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। हिजो र मैले भातै र खाएँ, ती हुन् त गाभाको, के माया गर्थ्यौ तिमीले साइला, म जस्तो जबाको।
Thank you.
अत्यन्त मिठो। जुन नेपाल आइडल सिजन 3 मा जुन अडिसन दिँदाखेरि जुन गाउनुभएको थियो त्यो चाहिँ सुनाउन त।
अडिसनको
हजुर, अडिसन वा तपाईँलाई मन परेको छ भने पछि पनि अरू राउन्डमा जाँदाखेरि त्यो पनि।
हुन्छ, म थिएटर राउन्डमा गएको एउटा गीत सुनाउँछु है त, यो नि पुरानै गीत हो।
जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
Thank you,
तपाईँलाई पनि thank you so much, हामीलाई समय दिनुभयो र आउने दिनमा पनि यसै गरी फेरि पनि इन्टरभ्यू लिन पाइयोस्। तपाईँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना छ।
thank you so much, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।